नमस्कार आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, म स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको सङ्घर्ष समिति पीडित अध्यक्ष हुँ म। हामीले एक वर्ष अगाडि किटानी जाहेरी दियौँ। अहिले यहाँले यो भिडियोमा यो पेपर देख्न सक्नुहुन्छ। त्यहाँ गीतेन्द्र बाबु राई यानि कि जीबी राई लगायतको टिमलाई हामीले किटानी जाहेरी दियौँ र प्रहरीले त्यसलाई खोज्ने काम पनि भएन, त्यो दराजमा थन्काउने काम भयो। किटानी जाहेरी दियौँ, तर त्यो गीतेन्द्र बाबु राईको टिममा पनि किटानी जाहेरीको नामावलीहरू हेर्नुहुन्छ भने कहीँ कतै पनि रवि लामिछानेको किटानी हामीले जाहेरी गरेका छैनौँ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा तपाईँले प्रष्ट हेर्न सक्नुहुन्छ, उहाँको कहीँ कतै केही देखिँदैन। मैले प्रष्ट अध्यक्षको नाताले भनेको हुँ, उहाँलाई जोगाउनलाई होइन। जे स्वर्णलक्ष्मी मैले देखेँ त्यो प्रष्टै भनेको। जस्तो अहिले मान्य गगन थापाज्यूले संसदमा आवाज उठाइरहनु भएको थियो यही सहकारीको विषयमा, सहकारीको लागि जसले ठगेको छ, अवचलन गर्यो, तिनीहरूलाई कारवाही हुनुपर्छ भनेर ठुलो आवाजहरू निकालिनु भएको थियो। हामी खुसी पनि भयौँ। हामीले भिडियोमा देख्न सक्नुहुन्छ तपाईँले, हामी सङ्घर्ष समितिका टिम नै मान्य गगन थापाज्यूको रातोपुल निवास घरमै गएँ र हामीले विज्ञप्ति दिएँ र विज्ञप्ति दिइसकेपछि उहाँले के भन्नुभयो भने, ठिक छ, तपाईँ ढुक्क हुनुहोस्, मसँग प्रमाण छ, रवि लगायतको सबैलाई गोर्खा मिडियामा कसरी कसरी पैसा लगे, कसरी कसरी गयो, यो प्रमाण छ हामीसँग भनेपछि ठिकै लाग्यो हामीलाई पनि। प्रमाणै भएपछि त कारवाही हुनुपर्छ भने, जसको प्रमाण छ, सही छ, साँच्चीकै अवचलन गरेको, त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले ठुलो स्वरमा आवाज उठाउन आयौँ। तर अहिलेसम्म आउँदाखेरि एउटा रवि लामिछाने चाहिँ सिधै जेलमा परेको छ। मान्य गगन थापाज्यू, यहाँलाई पूर्ण रूपले चुनौती आएको छ सम्पूर्ण पीडितको तर्फबाट पनि, एउटा पार्टीगत हैसियतले पनि। यदि तपाईँले त्यही प्रकृतिको धनराजलाई यदि तपाईँले कारवाही गर्न सक्नु भएन भने भोलिको दिनमा नेपाली काङ्ग्रेसलाई कसैले पत्याउनेवाला छैन। दोषी कोही छुट्नुहुन्न, निर्दोष कोही पर्नु हुँदैन र हामी पीडितहरूलाई राहत हुने किसिमको सरकारले यथोचित न्याय गर्नुपर्छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज यसलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।